मैला जस्तो भइसकेछ पछाडिबाट। आमामामा, यहाँ त सफाइ गराइछ आज छुट्टीमा। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरू सबैजनालाई आजको भ्लगमा। अनि अहिले चाहिँ म भर्खर उठेर यहाँनिर मुखहरू धोइसकेर अब यहाँनिर किचन पस्दैछु है। किचनमा अन्त अघिबाटै मैले यहाँनिर दाल चाहिँ बसाइसकेको छु। अब खाना र सब्जी बनाउनु पर्ने छ। सो अनि तपाईँले आजको यहाँनिर भ्यूलाई पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मर्निङ भ्यू हो कामराङ। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ पारिपट्टि कामराङ, यो चाहिँ कामराङ हो। अनि यहाँ माथि गयो भने Namchi college, Sikkim government college. अनि यहाँनिर माथि अझै उँभो गयो भने यो तपाईँले देख्दै गर्नुभएको चाहिँ नाम्ची हो। अनि मेरो क्यामेरा अलिकति राम्रो नभएको कारणले गर्दाखेरि त्यस्तो बेसी जुमिङ राम्रो छैन, तर पनि तपाईँहरूलाई जति सक्दो म मेरो भ्लगमा तपाईँलाई कतिपय कुराहरू देखाउन गइराखेको छु। सो हेर्दै गर्नुहोस् होला आजको भ्लगलाई। हिजो बेलुकी चाहिँ मैले वाइवाईको सुप बनाएर खाएको थिएँ खानासँग। अन्त त्यो भएर होला सायद यहाँनिर मेरो भुँडी दुखेर बेलुका आज बिहान चाहिँ म रनिङ जानुपर्ने भनेर सोच्दै थिएँ, तर भुँडी दुखेको कारणले गर्दाखेरि, भुँडीमा गडबडी भएको कारणले गर्दाखेरि म आजको रनिङ जान सकिनँ। अनि यहाँनिर युनिसाको उयसले बाँधिरहेछु हो। अनि यहाँनिर आज अलिकति साह्रो परिरहेछ, तर पनि अहिले चाहिँ जाति भएको जस्तो भइरहेछ हो। बेलुका चाहिँ मलाई अलिकति साह्रै पऱ्यो, भुँडी दुखिरहेको थियो। किन भन्दाखेरि चाहिँ मैले त्यो हिजो खाली पेटमा चाहिँ खाना र वाइवाईको सुप बनाएर खाएको थिएँ नि त। अन्त त्यो कारणले गर्दाखेरि अनि मलाई सायदै जङ्क फुडहरू त्यस्तो सुट पनि नगरेको हुनसक्छ मेरो बडीले। अन्त त्यही भएर चाहिँ मलाई यस्तो भइरहेछ। अनि आजको दिन चाहिँ छुट्टी हो। अनि आजको दिनमा म घरमै बसेर घरको कामहरू गर्नेछु। अनि बेलुकीको समय 2-3 बजीतिर चाहिँ म रम्फू जाँदैछु, किनभने आज चाहिँ मेरो मिसेस म ल्याउनु जाँदैछु उसको दिवालीको छुट्टीमा। आज म उसलाई लिन जाँदैछु। अनि आज ऊ चाहिँ ड्युटी गएको छ, ड्युटी सकेर चाहिँ म उसलाई लिनको लागि जाँदैछु। सो हेर्दै गर्नुहोस् होला। चाहिँ यहाँनिर मालमाता पनि धोइसकेँ हो। अब आज छुट्टी भएको कारणले गर्दाखेरि यहाँनिर किचन सफा गर्नुपर्ने छ है, पुरा मैलै भइरहेछ हो यहाँनिर। आमामामा, किचनको हालत त डरलाग्दो भइरहेछ नि यहाँनिर। आज युनिस आउँदैछ फेरि हो। अनि उसले अघि बिहानै भन्दै थियो घरहरू सफा बनाइराख्नु है भनेर भन्दै थियो हो। अनि मेरो कोठाहरू पनि आज सफा गर्नुपर्ने छ। अब अरू बेला त समय पाउँदैन, अरू बेला त बिजी भइन्छ हो। अनि घरमा आफै खानाहरू बनाएर खाएर त्यहाँ लुगाहरू धुवाइँदा गर्दा ठिक्कै ड्युटीको टाइम हुन्छ। ड्युटीको टाइम भइसके पश्चात फेरि भ्याउँदैन, बेलुका पनि आएको हुन्छ, थाकेको हुन्छ नि, थाकेर फेरि बेलुकाकै खानापिनाहरू गारेर त्यत्तिकै सुताइ हुन्छ हो। अरू बेला भ्याउँदैन। अनि यसो छुट्टीको समयमा मात्रै भ्याउने गर्छ। अनि त्यतिखेर चाहिँ म आज यहाँ घरको साफसफाइहरू गर्न गइराखेको छु। मैला जस्तो भइसकेछ पछाडिबाट। आमामामा, यो पनि मैला भएको थियो। यो चाहिँ किन मैला भयो भन्दाखेरि चाहिँ अस्ति मोरोमा बिहामा यहीँनिर खानाहरू बनाउँदाखेरि दालको सबै उयो चाहिँ ग्यास चाहिँ यता भित्ता साइडपट्टि जाँदाखेरि चाहिँ सबै घिनलाग्दो भएको थियो हो। यहाँनिर खिड्कीहरू पनि घिनलाग्दो भइरहेछ। अब यसलाई पुसपास गर्दैछु। आमामा, एकछिन पुसेको त सास बढे जस्तो यस्तो छ मेरो त हालत। आमामा, अब यहाँनिर चाहिँ सफाइ हुँदैछ। यहाँ त सफाइ गराइछ आज छुट्टीमा। यहाँनिर चाहिँ सबनिर दालहरू घोटेर हो घिनलाग्दो भएको थियो यो उयो चाहिँ मिट केस चाहिँ। आमामा, ग्यास पनि घिनलाग्दो भएछ हो। अब स्टिल झुट्क्यो भने चाहिँ यसले हुँदैन। आमामा, मिस्त्री काम गर्छ हुँदैछ त, रन्डा चलाएको।
ल
यो चाहिँ किन दिएको? यो पर्दैन होइन, यो यसले हुन्छ, पर्दैन त्यसले
होइन पुर्न, म अर्को ल्याउँछु नि, यसले हुँदैन, त्यसलाई खोज्छ काटिन्छ ल भाइ,
काट्दैन।
भन्नु पनि पर्दैन नि त,
होस् होस्, त्यो राख्नु, त्यो प्लेटहरू धुनु चाहिन्छ। यो त फ्याँकेको हो नि त,
म ल्याउँछु। यो काटिन्छ होला नि त, यसले धुनु भनेको।
काटिँदैन।
साबुन त छ नि यहाँ त,
साबुन त धुनुपर्छ नि त।
फेरि सफा पानीले धोयो भने
सुक्खा खानाले पुस्नु नि, हेर्न नसक्ने भएको रहेछ नि यो त।
म त सक्दिनँ है यो बोकेर त धुनु।
खै
यो त ढाकी उचाल्नु सक्छु कि बोकेर उचाल्नु सक्छु।
सफा हुँदैछ यहाँनिर, खिड्कीको पुसाइ हुँदैछ हो। आमामा, यो चाहिँ खासमा अस्ति बिहामा मरौमा पुरा यो बन्द भयो हो। अन्त यहाँबाट पुरा काम गर्दाखेरि चाहिँ दालको ग्यास खानाको गर्दा यो ढुट्टो मैला भइसक्यो थियो। आज चाहिँ यहाँनिर पुसिदिएको, यो यसले जाँदैन, स्टिल झुट नै चाहिन्छ यहाँनिर स्क्रब ब्राइटको। धन्न यो चाहिँ उक्किँदैन रहेछ यो कलर चाहिँ, म त उक्किन्छ होला भनेर उक्किएन। भित्ता साह्रो मैला भएर चाहिँ यहाँनिर स्टिकर लाउँदैछु। भित्ता जहिले पनि मैला मैला भयो। अनि आज चाहिँ यहाँनिर आमाले ल्याउनु भएको छ यो चाहिँ स्टिकर हो। अनि यहाँनिर अब स्टिकर लाउनुको लागि रेडी हुँदैछु। फाइनली भन्दा पनि साफसफाइ चाहिँ हुँदैछ। अनि अलमोस्ट अहिले 50% भन्दा पनि 80% जस्तो भइसक्यो। यो चाहिँ नयाँ लगाएको हो आज। अनि यहाँनिर चुल्हा पनि एकदम टल्किरहेछ।
पुगेन ल, पुगेन।
खिड्की अघि हेर्नु नसक भइरहेको थियो, अहिले चाहिँ टल्किरहेछ खिड्की पनि हो।
यसले नै उ गर्नु अब।
यहाँनिर यी अस्ति चाहिँ यो दालहरू लागेर बाफ धुवाहरू लागेर घिनै लाग्दो भएको थियो, आज चाहिँ अलिक साफसफाइले राम्रो हुँदैछ हो। मिटकेस पनि सफा देख्दैछ। अलमोस्ट काम अझै छ यहाँनिर, यतापट्टि पनि छ हो। निकै समय लाग्ने रहेछ काम गर्नु। आज छुट्टी हो, त्यही भएर चाहिँ छुट्टीमा मात्रै यस्तो मौका पाउँछ, त्यही भएर चाहिँ आज गरिराखेको। यहाँनिर आमा पनि छ मसँग हो। आमा पनि यहाँनिर हल्का मलाई सघाउनु हुँदैछ हो हल्का। त्यो जाँदैन हौ आमा,
अलि सुकाएको
त्यो स्टिल झुटले घोट्यो भने मात्रै, अब स्टिल झुटले घोट्यो भने त्यो पुरा घिनै लाग्दो देख्छ। सफ्ट उयसले पुस्नुपर्छ त्यो अहिले एकछिनबाट।
त्यो गिलासहरूले धोएर नि सुकाउनु कि अन्त यहाँ राख्नु ल।
अब चाहिँ अलिक दामी देख्यो, चिटिक्कै देखेँ। किचनको काम चाहिँ अलमोस्ट सकिसक्यो। अनि यहाँनिर के भन्छ अरू पनि काम बाँकी छ हो। अनि अरू पनि काम चाहिँ गर्नुपर्ने छ, तर पुरा अल्छी लाग्यो। अनि अब उता रम्फू पनि जानुपर्ने, अब चाहिँ एकछिनबाट म नुहाएर चाहिँ एकछिन रेस्ट गरेर अनि के गरेर हुन्छ त्यहाँदेखि चाहिँ उता रम्फूतर्फ जान्छु हो युनिसालाई लिनुको लागि। अनि यहाँनिर आज चाहिँ यो किचनमा यो लगाइदिएको छु। यो चाहिँ पुगेन, आधी मात्रै पुग्यो, यत्रो मात्रै हुँदो रहेछ। एउटा बन्डलमा चाहिँ यत्रो मात्रै हुँदो रहेछ। अनि यो लगाइदिएको जसमा चाहिँ अब यहाँनिर धुवाहरू चाहिँ गयो भने के भन्छ तपाईँको यो कुकरको त्यहाँनिर ग्यासहरू जाँदै गर्दाखेरि मैला भयो भने पनि पुस्न सकिन्छ। अनि भित्तालाई त्यस्तो इफेक्ट हुँदैन, भित्ता त्यस्तो मैला बनाउँदैन भनेर चाहिँ यो चाहिँ लगाएको हो। यी हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। अनि अब भने चाहिँ म नुहाएर एकछिन रेस्ट गरेर चाहिँ अब चाहिँ म रम्फूतर्फ जानेछु, हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ म रम्फूतर्फ जाँदैछु युनिसालाई लिनको लागि। ऊ चाहिँ ड्युटीमै छ अनि उसको चाहिँ 4:30 छुट्टी हुन्छ। अनि हामी चाहिँ 4:30 पुगेर मैले चाहिँ गाडी लिएर जाँदैछु हो। अनि 4:30 टक्कै छुट्टी हुन्छ। अनि 4:30 उसलाई लिएर फेरि पनि घर नै फर्किँदैछु। सो हेर्दै गर्नुहोला। अनि एकदमै मेरो फोनमा चार्ज पनि छैन, 15% मात्रै छ। हाम्रोमा आज लाइट नै छैन। बिहानदेखि बेलुका गर्नु पऱ्यो गर्नु पऱ्यो भनेर सोच्दै थिएँ, गर्नु पनि भ्याइनँ। अनि नभ्याएकोले गर्नु नभ्याएको भन्दा पनि बिर्सी पठाएँ। अन्त त्यही भएर चाहिँ चार्ज कम्ती छ हो। अनि सो अब यहाँदेखि उता भिडियो बनाउनु पाउँछु या पाउँदिनँ त्यो थाहा भएन। अब चार्ज सायद गाडीमा भयो भने चार्ज गर्छु हो।
यता आउनु है।
गाइस अहिले चाहिँ म यहाँ नाम्चीबाट अब रम्फूतर्फ हिँड्दैछु। आज चाहिँ नाम्ची एकदम भिड रहेछ, यहाँनिर पटाकाहरू हुँदैछ हो। नाम्ची अझ भिड छ, पर फुल बेच्नेहरू पुरा छ। हामी यहाँ नाम्चीबाट हिँड्यौँ, यहाँ माइते मामाको गाडीमा हो। यहाँनिर हामी लिन जाँदैछौँ। अहिले चाहिँ हामी यहाँनिर बाघे खोला लादाकेमा आइपुग्यौँ। अनि यहाँनिर भाइहरूले चाहिँ सामान निकाल्दैछ माथिबाट, अनि लुगाहरू थियो। अनि यहाँनिर अब पर युनिसा पनि ड्युटीबाट निस्किन आँटेको छ, उसलाई पर्खेर अब हामी जाँदैछौँ यहाँबाट। हेर्दै गर्नुहोस् होला। किन ढिलो पास्टर बाबु? लु बस्नु। भाइ रिक्की अनि उज्जवल भाइ, धन्यवाद भाइहरूलाई सामान दिइदिएकोमा हो।
ल भाइ अब लाग्यो ल हामी चाहिँ। ल अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको है। उसको लागि यहाँनिर सिरानी पनि छ हो, ऊ चाहिँ यहाँनिर ढल्केर जान्छ नि त। अनि यहाँनिर विज्ञान ब्रदर पनि हुनुहुन्छ, अझै युनिसाको एकजना उहाँको साथी पनि छ अरे हो। सो अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको, सो हेर्दै गर्नुहोस् होला। चाहिँ हामी यहाँबाट हिँड्यौँ बाघे खोलाबाट।
हुन्छ, म बाग्रामा म अहिले त बाहिर आएको छु कि म त रम्फू त्यहाँ आउँदा ढिलो हुन्छ होला।
अनि यहाँनिर विज्ञान ब्रदर हुनुहुन्छ हो, युनिसा पनि यहाँनिर अगाडि छ। अब तपाईँलाई देखाउनुको लागि अलिकति असुविस्ता भएर छ मलाई यहाँनिर, त्यस्तो भएर छ नि के भन्नु यहाँ। यी पछाडि सामान देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर हो। तपाईँ त सानो ह्यान्डसम देखिरहेछ नि त आज, के भयो?
यो प्रभुको सृष्टि हो, के गर्नु अब होइन।
प्रभुको सृष्टि है, के साह्रो ह्यान्डसम अब मान्छे
हजुर, अब प्रभुले बनाउनु भएको के गर्नु होइन, केही भन्न सक्दैन। प्रभुलाई धन्यवाद दिन चाहन्छु होइन।
साह्रो ह्यान्डसम देखियो तपाईँलाई। फाइनली गाइस अहिले चाहिँ हामी घर आइपुग्यौँ। अनि यहाँनिर युनिसा आमा अनि विज्ञान ब्रदर हुनुहुन्छ। हामी चाहिँ सेफली रम्फूबाट घर आइपुग्यौँ। सो जतिजनाले पनि तपाईँले आज भिडियो हेर्नुभयो तपाईँहरू सबैजनालाई एकदम thank you so much. अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गरिदिनुहोस् होला।